राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट अनिल केशरी शाहले राजीनामा दिएर रिक्त रहेको प्रशिक्षण विभाग प्रमुखमा सहमहामन्त्री विपिन आचार्य मनोनीत भएका छन्। रास्वपाको शनिबारको बैठकले आचार्यलाई प्रशिक्षण विभाग प्रमुखमा मनोनीत गर्ने निर्णय गरेको हो। बैठकले पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको प्रस्तावमा महामन्त्रीमा कविन्द्र बुर्लाकोटीलाई र प्रवक्तामा मनिष झालाई नियुक्त गर्ने निर्णय गरेको थियो। झालाई अभियान तथा प्रचार प्रसार विभाग प्रमुखको जिम्मेवारी पनि दिइएको छ। यसैगरी अनुसन्धान तथा अभिलेखीकरण विभागको कार्यवाहक प्रमुखको जिम्मेवारी रवि किरण अधिकारीलाई दिइएको छ। अमेरिकाले इरानको परमाणु केन्द्रमा आक्रमण गरेको छ। इरानका फोर्दो, नतान्ज र एस्फाहान परमाणु केन्द्रमा अमेरिकी सेनाले आक्रमण गरेको राष्ट्रपति डोनाल्ड ट्रम्पले आफैले जानकारी दिएका छन्। इरानको परमाणु केन्द्रमा आक्रमण गरी अमेरिकी विमान इरानको हवाई क्षेत्रबाट बाहिरिसकेका जानकारी पनि उनले दिएका छन्। एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षमा हंसबहादुर शाही निर्वाचित भएका छन्। संगठनको 14 राष्ट्रिय महाधिवेशन अन्तर्गत नेतृत्व चुन्न शनिबार राति विद्युतीय मतदान भएको थियो। जसअनुसार अध्यक्षमा शाही चुनिएका हुन्। शाही यसअघि दुई कार्यकाल महासचिव भइसकेका थिए। अध्यक्षमा तीनजना बीच प्रतिस्पर्धा भएको थियो। निर्वाचन काठमाडौँको चन्द्रगिरी स्थित गोदाम चोकमा चक्कु प्रहारबाट एकजना घाइते भएका छन्। शनिबार राति 10 बजेतिर चन्द्रगिरी नगरपालिका 4 गोदाम चोकमा बस्ने 46 वर्षीय सुखबहादुर लामामाथि चक्कु प्रहार भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले बताए। सुखबहादुरमाथि चक्कु प्रहार गरेको आरोपमा प्रहरीले 32 वर्षीय महेश्वर लामालाई पक्राउ गरेका छन्। काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 3 स्थित बाफलमा आगलागी भएको छ। आइतबार बिहान बाफल स्थित राजेन्द्र उदासले सञ्चालन गरेको मेडल तथा स्टिकर गोदाममा विद्युत सर्ट भई आगो लागेको सशस्त्र प्रहरीका सहायक प्रबन्धक डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार बालाजु दमकल जुत्ता बारुण यन्त्रको दमकल प्रयोग गरी 1.5 घण्टामा नियन्त्रणमा लिइएको हो। मलेसियामा आजदेखि एसिसी पुरुष U16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। एसियाली क्रिकेट परिषद एसीसी को वार्षिक कार्यतालिका अनुसार उक्त प्रतियोगिता हुन लागेको हो। नेपालले आफ्नो पहिलो खेलमा आज सिंगापुरसँग खेल्दैछ। उक्त खेल नेपाली समय अनुसार बिहान 7:45 मा सुरु हुनेछ।